आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
गोर्खा जनमुक्ति मोर्चा बिनय खेमाका उपाध्यक्ष नोर्देन लामा, केन्द्रीय समिति सदस्यहरू प्रवीण रहपाल अनि भुवन खनाल साथै कार्यालय सचिव शरण प्रधानले राजीनामा दिएका छन्। जिटिएमा धेरै धाँधली भएको उनीहरूले गम्भीर आरोप पनि लगाएका छन्।
पार्टीको सिस्टम ठिक नभएको कारण, पार्टीमा कुनै प्रकारको अनुशासन नभएको कारण, पार्टीमा जुन प्रकारको गतिविधि भइरहेको छ, पार्टीले आचार संहिताको उल्लङ्घन गरेर जुन प्रकारको कार्य गर्दै आइरहेको छ, पार्टीमा अनुशासन भन्ने चिज छैन। यो कुरा अनुभव गरेर हामीले विगत एक वर्षदेखि यता लगातार सेन्ट्रल कमिटीको मिटिङहरूमा पार्टी अध्यक्ष श्रद्धेय विनय तामाङज्यूलाई, पार्टी महासचिव श्रद्धेय अनित थापाज्यूलाई हामीले पटक पटक जानकारी गराउँदै आए तापनि उहाँहरूले मौन बसेर दुई चारजनाको स्वार्थ प्रेरित कार्यलाई नै उहाँहरूले प्राथमिकता दिएको कारण आज हामी आफ्नो पदबाट राजीनामा दिन लागिरहेका छौँ। र आजदेखि उसो दाजु विनय तामाङ अनि दाजु अनित थापासँग हाम्रो राजनैतिक सम्बन्ध नरहेको हामी यहाँबाट घोषणा गर्दछौँ। हाम्रो हुनसक्छ व्यक्तिगत पारिवारिक सम्बन्ध, मानिसको अलग सम्बन्ध हुनसक्छ, तर राजनैतिक रूपमा राजनैतिक कार्यक्रमहरूमा र राजनैतिक मञ्चमा अब हामी एक नहुने हामीले आजदेखि उसो बाचा गरेका छौँ। र पार्टीको जुन हैकमवादी नीति सुरु भयो 2017मा, एउटा बौद्धिक आन्दोलन गर्ने, बौद्धिक तरिकाले अघि बढ्ने, पहाडका बुद्धिजीवीहरूलाई लिएर काम गर्ने भन्ने जुन आह्वान लिएर अनित थापाज्यूले जुन आह्वान गर्नुभयो, त्यो आह्वानलाई मन पराएर हामी पार्टीमा आयौँ, काम गर्दै थियौँ। एउटा राम्रो परिवेश बनिएको थियो, राम्रो प्रकारले काम हुँदै जाँदै थियो। बेसक हामीले गाउँ बस्तीका मानिसहरूसँग केही सुविधाहरू पनि पुर्याउने चेष्टा गऱ्यौँ, पुर्यायौँ पनि। तथापि अहिले आएर विगत एक वर्षदेखि यता पार्टीमा जुन प्रकारको एकल निर्णय लिने प्रथा सुरु भयो, जिल्ला समितिमा पनि दुई चारजनाको मनमानी जब सुरु भयो, कुनै सल्लाह परामर्श बिना निर्णय लिने प्रथाहरू सुरु भयो, यो सुरु भएपछि हामीले पटक पटक उहाँहरूलाई जानकारी गराउँदै आए तापनि उहाँहरूले यस विषयमा कुनै पनि प्रकारको पहल नगरेको कारणले गर्दा आज हामी पार्टीबाट अलग हुन, गोर्खा जनमुक्ति मोर्चा विनय समूहबाट अलग हुन आजदेखि हामी बाध्य बनेका छौँ।
हिल टिएमसी अध्यक्ष एलबी राईले जिटिए चुनाव अनिवार्य रूपमा हुनपर्ने पक्ष राखेको छ। मिरिकमा पत्रकारहरूलाई सम्बोधन गर्दै राईले जिटिएमा मनोनित होइन निर्वाचित जनप्रतिनिधि हुन आवश्यक रहेको बताउँदै जनताले चुनावको माध्यमद्वारा जनप्रतिनिधि चुनेर आफ्नो क्षेत्रको समस्या समाधान गर्न सक्ने बताएका छन्। उनले जनप्रतिनिधि भएको जिटिएको पक्षमा वकालत गर्दै यस विषयबारे शीघ्र पश्चिम बङ्गालका मुख्यमन्त्रीसित कुराकानी गर्ने जानकारी दिए। उनले केही दिन अघि सामाजिक सञ्जालमा जिटिए चेयरम्यान सम्बन्धी भाइरल भइरहेको खबर सरासर झुटो रहेको दावी गर्दै उडान्ती खबरको पछि नलाग्न आम जनतालाई होसियारी गराए। एउटा प्रश्नको जवाफमा राईले जिटिएको अडिट गराउने कुरा राम्रो रहेको बताउँदै सरकारी निकायमा अडिट हुन्छ नै, तथापि राज्यपालले गरेको प्रतिक्रियामा आफ्नो भन्नु केही नरहेको बताएका छन्।
पर्छ भने अडिट त हेर्नुहोस् प्रत्येक जग्गा हुन्छ नि है, गभर्मेन्टको पैसा हो, प्रत्येक जग्गा हुन्छ। यसको लागि मेरो भन्नु केही पनि छैन, किनभने आज म्युनिसिपालिटी म यहाँ चलाउँदैछु, यो म्युनिसिपालिटी त मतलब भन्यो भने त राज्य सरकारको हो नि त, होइन? के राज्य सरकार यहाँनिर पनि हामीले आएर वर्षेनी इयरली अडिट गर्छ।
त्यसमा मेरो भन्नु केही पनि छैन। जहाँ अडिट छ, जहाँ जस्तो भएको छ अडिट भएर हुन्छ। किनभने जति पनि रुपियाँ पैसा आएको छ त्यो पब्लिकली पैसा हो नि। राज्य सरकारमा अडिट लाग्छ नि, जिटिएलाई मात्रै अडिट लाग्छ भन्ने छैन, म्युनिसिपालिटीलाई मात्रै अडिट लाग्छ छैन, एउटा ब्लकलाई मात्रै अडिट, प्रत्येक जग्गा डिएम अफिसमा अडिट लागेको हुन्छ, ब्लक अफिसमा अडिट लागेको हुन्छ, ग्राम पञ्चायतमा अडिट लागेको छ, म्युनिसिपालिटीमा लाग्छ, प्रत्येक जग्गा लाग्छ नि अडिट त। त्यो एउटा मतलब रुटिन नै हो नि त।
होइन, राज्यपालले घोटाला भइरहेको कुरा पनि गरिरहेको थियो, तर आज संयुक्त गोर्खा जनमुक्ति मोर्चाका नेताहरूले पनि घोटाला भइरहेको छ भन्ने कुरा गर्ने त है, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, त्यो म अर्कालाई मतलब राज्यपालले के भन्यो कसो भन्यो त्यसलाई म अहिले के त्यो म जान्नु चाहदिनँ। तर जुन चाहिँ अडिटको विषय चाहिँ मतलब एउटा रुटिन अडिट त म त इयरली लाग्छ।
त मतलब अडिट हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ?
अब हेर्नु, त्यो पनि म भन्नु चाहदिनँ, कसले के गर्यो त्यो भन्नु चाहदिनँ। तर हाम्रो पार्टीले के गर्दैछ, हामी के गर्छौँ त्यो मात्रै भन्न चाहन्छु होइन। आज राज्यपालले के भन्दा भोलि आएर यहाँनिर होम मिनिस्टरले के भन्दैला त्यसको प्रतिक्रिया गर्ने त हामी उसो। तर राज्यपालले मतलब एउटा मतलब हेर्नुहोस्, राज्यपाल चाहिँ मतलब म के भन्नु चाहन्छु भने राज्यपाल चाहिँ एउटा संविधानले दिएको पोस्ट होइन, उहाँले कुनै पनि पार्टीलाई एलिगेसन आक्षेप लगाउने उहाँको अधिकार चाहिँ मतलब छ जस्तो मलाई लाग्दैन। यदि भएको छ भने उहाँले मतलब राज्यपाल भएकोले गर्दाखेरि उहाँले मतलब जे जति भएको छ रिपोर्ट चाहिँ मतलब West Bengal government of West बेङ्गललाई बताउनु पर्थ्यो जस्तो मलाई लाग्छ जहाँसम्म मेरो उसले गर्दाखेरि, किनभने उहाँ त बङ्गालको राज्यपाल हो नि त। त्यसले गर्दाखेरि मतलब अब अडिट हुनुपर्छ के पर्छ त्यो त रुटिन बेसिसमा हो। त अब राज्यपालले के भन्यो र उहाँलाई स्वागत जनाउने, उहाँको कुरोलाई विरोध गर्ने मेरो होइन।
गोर्खा राष्ट्रिय युवा मोर्चा प्लुङदुङ युनिटको पहलमा एडवार्ड फाउन्डेसनद्वारा स्थानीय प्लुङदुङ तरुण सङ्घ भवनमा विकलाङ्ग अनि 70 वर्ष माथिका नागरिकहरूलाई कोभिड विरुद्धको खोप लगाइयो। गोर्खा राष्ट्रिय युवा मोर्चाको पक्षबाट एडवार्ड फाउन्डेसन तथा प्लुङदुङ तरुण सङ्घप्रति आभार प्रकट गरिएको छ।
जति पनि हाम्रो गाउँबस्तीमा 70+ वृद्ध बाबाआमा साथै ह्यान्डिक्याप विकलाङ्ग जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरूले त्यति टाढोबाट आएर हामी हाम्रो प्लुङदुङलाई माया गरेर है हजुरहरूले एउटा भ्याक्सिनेट गरिदिनु भयो। त्यसको लागि हामी सम्पूर्ण प्लुङदुङको तर्फबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो यस भ्याक्सिनेट ल्याउनुको मुख्य मुख्य भूमिका हाम्रो समष्टि सभापतिज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै प्लुङदुङ गैरीगाउँ जिएनएलएफ शाखा, त्यसरी नै बिजोको प्रशाखाबाट पनि धेरै हामीलाई हेल्प भयो यो भ्याक्सिनेट गर्नुमा है। अनि त्यसरी नै हजुरहरूलाई यति टाढोबाट आएर हामीले केही दिन नसके तापनि यसो हजुरहरूलाई हामीले खदा लगाएर एउटा सम्मान गर्ने हामीले प्रोग्राम गरेको छौँ। त्यसर्थ हजुरहरूलाई क्रमबद्ध तरिकाले खदा लगाइदिने म यहाँबाट अनुरोध गर्छु।
लकआउट नोटिस दिइसकेको विन्डमेरी होटलले सिलगढीमा भएको एडिसनल लोवर कमिश्नरसँगको सभामा लकआउट फिर्ता लिएको छ। आजदेखि नै होटल खोलिएकोमा होटल कर्मचारीहरूले हर्ष प्रकट गर्दै सबै निकायलाई धन्यवाद दिएका छन्। कर्मचारीहरूले वेतन पाए पनि लकडाउन नखोलिएसम्म प्रतिशतको हिसाबमा पाउनेछ भनी होटल कर्मचारी हरिश भारतीले बताएका छन्।
हिजोको डेटमा एउटा मिटिङ जुन चाहिँ कन्फर्म भयो, त्यो मिटिङ चाहिँ कहाँनिर थियो भन्दा सिलगढीमा जुन चाहिँ श्रमिक भवनमा हिजोको उयसमा थियो, लगभग 10:30को मिटिङ। र उहाँ उपस्थित हुनुहुन्थ्यो मतलब एडिसनल कमिसनर लेबर कोर्टको र यहाँबाट आशिष सर जुन चाहिँ लेबर कोर्टको अफिसर हुनुहुन्छ। अन्त त्यसरी नै म्यानेजमेन्टको पनि उहाँले एउटा अस्ति म्यानेजिङ डाइरेक्टरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि सिलगढीमा हो भने चाहिँ म मिटिङ एटेन्ड गर्छु भनेर चाहिँ भन्नुभएको थियो त्यो अस्तिको 24 तारिकको। त्यसले गर्दा उहाँ पनि एकदमै मजाले मतलब एउटा उयसमा चाहिँ एटेन्ड हुनुभयो। उहाँ भयो, जेनरल म्यानेजर भयो, एक्जिक्युटिभ डाइरेक्टर, साथसाथमा एकजना लयर पनि हुनुहुन्थ्यो उहाँ होटलकै उयो। त्यसले गर्दा उहाँहरू एउटा म्यानेजमेन्टको तर्फबाट चारजना, हामी स्टाफको तर्फबाट मतलब 5-6 जना स्टाफको तर्फबाट एउटा युनियनको सिटु CITU युनियनबाट हाम्रो समन पाठकज्यू हुनुहुन्थ्यो। र उहाँहरूको एउटा मतलब इन्भाइरोमेन्ट एकदमै राम्रो इन्भाइरोमेन्टमा एउटा मतलब मिटिङ चल्यो। चल्दाखेरि चाहिँ के भयो भन्दाखेरि प्रपोजलहरू म्यानेजमेन्टको तर्फबाट प्रपोजलहरू राख्नुभएको थियो। त्यो प्रपोजलहरू चाहिँ के के थियो भन्दाखेरि अब जुनदेखिको जुन चाहिँ स्यालेरी दिँदिनँ भन्दै थियो त्यो स्यालेरी हामीलाई दिने भयो। त्यो चाहिँ अब यो भन्दिनँ कि 100% दिने भनेर होइन, तर नेगोसिएसन हामी स्टाफसँग मिलेर गरिदियो। त्यो हामी जुनको स्यालेरीको कुरा थियो, जुनदेखिको एकदमै स्यालेरी नरोक्ने भयो। जबसम्म वेस्ट बेङ्गल गभर्मेन्टले लकडाउन एकदम अब यो खुल्ला हुँदैन, जबसम्म अब यो वेस्ट बेङ्गल चाहिँ अब पूर्ण रूपले खुल्ला भयो भने सम्ममा त्यति बेलासम्ममा हामीले एउटा पर्सेन्टेज हिसाबले स्यालेरी पाइ नै रहन्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college, contact number 8016235569, Champasari, Siliguri.
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deep Snemol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सिलगढी मेट्रोपोलिटन पुलिस अन्तर्गत प्रधाननगर पुलिसले गुप्त सूचनाको आधारमा छापा मारेर भारी मात्रामा यावा ट्याब्लेट सहित 3 जनालाई पक्राउ गरेको छ। आरोपीहरूको नाम कल्याण दे, अब्दुल गफर अनि विकी राय बताइएको छ। उनीहरूमध्ये विकी राय अनि कल्याण दे आशीघर साथै अब्दुल गफर एनजीपी निवासी बताइएको छ। बिहिबार राति उनीहरूलाई जङ्सन इलाकाबाट पक्राउ गरिएको छ भने तलास गर्दा उनीहरूबाट 4800 यावा ट्याब्लेट बरामद गरिएको छ। आरोपी तिनैजनालाई आज सिलगढी अदालतमा पेश गरिएको छ। दार्जिलिङ हिल टिएमसी युवा एकाइद्वारा आज भ्याक्सिनको मूल्य विषयमा सीएमओएचलाई एउटा ज्ञापन पत्र चढाएको छ। कारण कतिपय एनजिओहरूले 350 रुपैयाँ गरेर लिएको छ भने कतिपय स्थानहरूमा 780 रुपैयाँ भ्याक्सिनको मूल्य लिएको, जसले गर्दा मानिसहरूमा भ्रमित परेको अनि सरकारी दर कति रहेको भनी उक्त ज्ञापन चढाएको युवा एकाइका अध्यक्ष दिनेश गुरुङले बताएका छन्। साथै नयाँ जिटिए चेयरम्यान विषयमा प्रश्न गर्दा तिनले एलबी राई एकमात्र योग्य व्यक्ति रहेको बताएका छन्।
आज हामी टिएमओआइसीद्वारा एउटा प्रेस विज्ञप्ति दिन तयार भएको छौँ र कारण अहिले हालै कतिवटा पेन्डेमिक विषय लिएर पनि हामीले ठाउँ ठाउँमा डेपुटेसन दिएको थियौँ, सिएमओसलाई डेपुटेसन दिएको थियौँ। साथै हाम्रो कतिवटा पार्टीभित्रको क्रियाकलापहरू पनि हामीले अगाडि राख्नु नितान्त आवश्यक भएकोले गर्दाखेरि हामी आज सानो प्रेस विज्ञप्ति दिँदैछौँ। र विशेष गरी अस्तिको दिन, हिजो छोडेर अस्तिको दिन मात्रै हामीले सिएमओसलाई एउटा डेपुटेसन दिएको थियौँ। कारण जग्गा जग्गामा हाम्रो यो जुन चाहिँ भ्याक्सिन भन्ने कुरो छ, यो भ्याक्सिन अर्कै अर्को रेटमा दिइँदै थियो। पहिला एउटा संस्थाद्वारा 350 रुपियाँमा दिँदै थियो भने बिचमा जिमखानामा अहिले हालै दिइरहेको छ 780 रुपियाँमा हो। र साथै यता हामी धेरै उसहरूबाट गभर्मेन्टको तर्फबाट नो कस्ट बेसिस पनि दिइरहेको छ। र यसले कन्फ्युजन अलिकति पब्लिकप्रति चाहिँ कन्फ्युजन सृष्टि भएको थियो। कारण के गरिबले चाहिँ 780को दिँदैछ भने के गरिबले चाहिँ लाउनु हुँदैन, धनीले खालि लाउँछ भन्ने यस्तो जिज्ञासाहरू हाम्रो पार्टी अफिसतिर पनि धेरैको क्वेसन एराइज भएकोले गर्दा हामीले अस्तिको दिन डेपुटेसन दिएको थियौँ। र डेपुटेसनमा हाम्रो सिएमओएच एब्सेन्ट भएको कारण डिएमओ सर हुनुहुन्थ्यो र उहाँलाई राखेको थियौँ। र उहाँद्वारा चाहिँ हामीप्रति एउटा एसुरेन्स दिएको थियो कि गभर्मेन्टको खास रेट के हो र यसको नोटिफिकेसन हामीलाई चाहिँ यसको चाहिँ एकदमै खुलस्त गरिदिनुपर्छ भन्ने हामीले एउटा कुरा राखेको थियौँ। र उहाँले त्यस्तै एसुरेन्स दिएर हामीलाई उहाँले आज मात्र district maternal and child health अफिसरसित contact गर्नुभयो हाम्रै अगाडि र उहाँले नै यो उस गर्नुभएको छ हामीलाई। र उहाँद्वारा इन्क्वायरी भएपछि उहाँद्वारा नै एउटा हामीपट्टि हाम्रोप्रति एउटा रेट फिक्सेसनको जुन चाहिँ चार्ट छ त्यो फरवर्ड भएको छ। र त्यस चार्टलाई लिएर हामी अब पार्टीको अन्य हाम्रो सुप्रिमो नेताहरूसित बसेर हामी के कसो गर्नुपर्ने सल्लाह लिनेछौँ।
कोरोना महामारीको यस विकराल स्थिति सबैलाई एकनासे छैन। धेरैलाई थोरै दुःख होला, तर थोरैलाई धेरै नै दुःख छ। यही दुःख केही हदसम्म निवारण हेतु मानिसलाई आफूले सकेसम्म गर्नु सक्ने सहयोग निरन्तर गर्दै आएको विदितै छ। आफ्नो क्षेत्रदेखि लिएर कलकत्तामा यास तुफानले क्षति गरेको समयमा समेत विनित कुमार मैत्रीको माध्यमद्वारा सहयोग पुर्याएको जान्नमा आएको छ। यही क्रमलाई अघि बढाउँदै आफ्नो नजिकको सहयोगी राहुल बुढाथोकीको सहयोगमा आज झोली फरेस्ट बस्तीमा पुगी राहत सामग्री वितरण गरेको विक्रम राईले बताएका छन्।
यसका साथै आगामी दिनमा पनि यस आफ्नो कार्यलाई निरन्तरता दिने विक्रम राईले थप जनाएका छन्।
यस कोभिड महामारीको समयमा यसरी ठाउँ ठाउँबाट हामीलाई सहयोगहरू प्राप्त हुनुमा विशेष हामी झोली वनबस्तीको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु हाम्रा श्रद्धेय विक्रम राईज्यू अनि साथी राहुल बुढाथोकी र उहाँको टिमहरूलाई। उहाँको यस सहयोगप्रति हामी ग्रामबस्तीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। अनि।
हाम्रो यो झोली वनबस्तीमा है, जो यो कोभिडको एउटा समयमा जुन प्रकारले हाम्रो मान्छेहरूलाई एउटा सहयोगको कोसेली स्वरूप लिएर आउनुभएको छ हाम्रो विक्रम राई अनि हाम्रा राहुल बुढाथोकीज्यू अनि टिम, उहाँहरूलाई हाम्रो झोली ग्रामवासी पक्षबाट यसरी जुन प्रकारले हाम्रो गाउँ बस्तीमा हाम्रा साधारण जनताहरूमाथि जुन प्रकारले यो राहत प्रदान गरेर जुन सहयोग पुर्याउनु भएको छ, उहाँहरूलाई हाम्रो पक्षबाट मरिमरि धन्यवाद टक्राउँदै हामी आभार व्यक्त गर्दछौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।